काठमाडौँको 22 धाराबाट मैले यहाँहरूलाई जोड्दैछु। यो भिडियो काठमाडौँको 22 धारा वरिपरि वैशाख पूर्णिमा जात्राको दिन लागेको मेलाको दृश्य हो। यो मैले यहाँहरूलाई देखाइरहेको छु, देख्न सक्नुहुन्छ। नेपालको विभिन्न जिल्लाहरूमा वैशाख पूर्णिमा जात्रा मनाउने गरिन्छ। तसर्थ आज काठमाडौँको 22 धारामा पनि यो मेला लागेको छ। विशेषतः 22 धारामा वर्षेनी मेला लाग्ने गर्दछ। मेला पर्वमा बजारमा विभिन्न सामग्रीहरू बिक्रीमा राखिएको पनि हुन्छ, देख्न सक्नुहुन्छ यहाँहरूले। कपडाहरू बिक्रीमा राखिएको छ, खानेकुराहरू बिक्रीमा राखिएको छ, त्यसै गरी भाँडाकुँडाहरू बिक्रीमा राखिएको छ, इलेक्ट्रोनिक सामानहरू पनि बिक्रीमा राखिएको छ। विशेषतः कपडाहरू व्यापक रूपमा मैले देखिरहेको छु। 22 धारा वरिपरि यति बाक्लो उपस्थित छ, तपाईहरूले देख्न सक्नुहुन्छ। वैशाख पूर्णिमाको यो मेला पर्वमा काठमाडौँमा बसोबास गर्नुहुने 77 जिल्लाबाट यहाँ उपस्थित हुनुहुन्छ। किनकि काठमाडौँमा बसेर पनि यहाँ 22 धारासम्म आउन त्यति असहज नभएकाले यहाँसम्म जात्रा हेर्नको लागि यो मेला पर्वमा सहभागी हुने गर्दछन्। तपाईहरूलाई मैले देखाइरहेको छु, देख्न सक्नुहुन्छ। बालबच्चा, युवा, वृद्धहरू पनि यो मेला पर्वमा उपस्थित भएका छन्। यहाँ वैशाख पूर्णिमा जात्रामा विशेष गरी बाँसुरी, मुरली बच्चाहरूले रुचाउने गर्छन् अनि खेल्ने कुराहरू देख्न सक्नुहुन्छ। कपडा, तन्दाहरू, तकियाको खोलहरू पनि बिक्री गर्दै हुनुहुन्छ। मैले यो भिडियो कैद गर्दै गर्दा जात्रा महोत्सव उत्सवहरूमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू उत्साहका साथ उपस्थित हुने गर्छन्। विशेष गरी वैशाख पूर्णिमाको दिन बुद्ध धर्मावलम्बीहरूले पनि विशेष गरी यो पर्व मनाउने गर्दछन्, किनकि आज बुद्ध जन्मिएको पनि मानिन्छ। त्यसैले त विशेषतः जात्रा विशेष पनि हुने गर्छ। खासै मेलामा हुने अरू त केही होइन, यही बजारहरू लाग्छ, विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका आम नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूसँग यो घुम्नुको मजा, यो जात्रा मेलामा आउनुको मजा पनि बेग्लै हुन्छ। आइसक्रिम बिक्री भइरहेको छ यसरी। बच्चाहरूको लागि यो बेलन खेलौना बच्चाहरूले अत्याधिक मन पराउने, व्यापारीहरूको व्यापार गर्ने थलो पनि छ। ब्यागहरू यसरी राखिएको छ, पानीपुरी चटपटेहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। खानेको घुइँचो पनि उत्तिकै छ। म अहिले 22 धाराको लगभग गेटतर्फ अगाडि बढ्दैछु र यसरी अपाङ्गता भएका वृद्धहरू पनि सहभागी हुनुहुन्छ र सहयोगी मनहरूले, खुला हृदय भएकाहरूले सहयोग गरिरहेका छन्। आफ्ना बालबच्चा बोकेर पनि यो जात्रामा उपस्थित हुनुभएको छ। तर यो विशेष गरी मेला उत्सवहरूमा जात्रामा जाँदै हुनुहुन्छ भने आफ्नो सामानको सुरक्षा चाहिँ अलि विशेष गरी गर्नुपर्छ, किनकि यो भिडभाडमा चोर लाग्ने सम्भावना बढी हुन्छ। तपाईँहरूले गलामा लगाउनु भएका सिक्रीहरू, भनौँ न सुनका वस्तुहरू, विशेष गरी मोबाइल पर्सहरू हराउन सक्दछ। त्यसैले आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। र 22 धारा गेटमा म पुगिसकेको छु र मैले भित्र जाने कष्ट गरिनँ, किनकि भित्र पनि उत्तिकै बाक्लो उपस्थित छ। भित्र विभिन्न बाजाहरू, विभिन्न रमाइलो भजन कीर्तनहरू पनि हुन्छ यो 22 धाराभित्र। र 22 धाराभित्र घुम्न लायकका ठाउँहरू पनि छ। मैले भित्र जाने कष्ट गरिनँ। मैले 22 धारा अगाडि बाहिरकै दृश्य यहाँहरूलाई देखाइरहेको छु। तपाईँ वैशाख पूर्णिमा जात्रामा उपस्थित अहिलेसम्म हुनुभएको छैन भने, समयले साथ दिएछ भने उपस्थित हुनुहोला, रमाइलो हुन्छ। यहाँ मेला उत्सवमा विभिन्न प्रकारका खानेकुराहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। जेरी खाने भन्ने एउटा प्रचलन पनि छ वैशाख पूर्णिमा जात्रामा, विशेष गरी जेरी खाने, होइन। यसरी यहाँ बजार पनि यसरी देख्न सक्नुहुन्छ, झलमल्ल भएको छ। भाँडाकुँडाहरू यसरी बिक्री वितरणमा राखिएको देख्न सक्नुहुन्छ। र मैले यो बाहिरबाट देखाइरहेको दृश्य हो र यहाँ सुरक्षाकर्मी साथीहरू पनि तैनात हुनुहुन्छ, किनकि बाक्लो उपस्थित मानिसहरूलाई केही समस्या परिहाल्यो भने प्रहरी साथीहरूले सहयोग गर्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यी खैँजडीसहित बाजा गाजा बजिरहेको छ। यो दृश्य चाहिँ तारकेश्वर नगरपालिका पौटार मिलन बस्तीनेरको हो र यहाँबाट यसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरूले रमाइलो गरिरहनु भएको छ। र यो विशेष गरी यहाँ नेवार समुदायहरूले चाहिँ यो जात्रा उत्सवहरूलाई चाहिँ भव्य सभ्य बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? कृपया आफ्नो मनमा लागेको कुराहरू सेयर गर्नुहोला। साथै भिडियोलाई धेरैभन्दा धेरै नेपाली माझ पुर्याउनको लागि सेयर गर्नुहोला र भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। नमस्कार, जय